अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प दोस्रो कार्यकालको लागि शपथ ग्रहण गर्दै हुनुहुन्छ। यो शपथ ग्रहणलाई विश्वले चासो र गम्भीरताका साथ हेरेको छ। नेपालमा प्रधानमन्त्रीलाई यो शपथ ग्रहणमा निम्ता भएन। नेपालको मात्र होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि निम्ताइनु भएन। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ लगायत विश्वका टप राजनीतिज्ञहरू, सेलिब्रेटी, कलाकारहरू यो समारोहमा निम्ताइएका छन्। र आश्चर्य र अनौठो कुरा के छ भने पोलिटिकल हैसियत भएका एकनाथ ढकाल भन्ने व्यक्ति जो परिवारवादी दलबाट नेकपा एमालेको असीम अनुकम्पामा सांसदसम्म बन्न पुगेका छन्। विगतमा विभिन्न खालको समीकरण मिलाएर यिनी मन्त्री पनि भएका थिए। यो परिवारवादी दल जसले होली वाइनको ताण्डव रचेको थियो र युनिभर्सल चर्चको सदस्य रहेका यिनको श्रीमती पनि विदेशी छिन्, फिलिपिनी मूलको हुन् र यिनलाई अमेरिकी राष्ट्रपतिको शपथ समारोहमा किन बोलायो भनेर अहिले हंगामा मचाइएको छ। वास्तवमा एकनाथ ढकालको शक्तिको स्रोत के हो, रहस्य के हो, यो विषयमा खोज पत्रकारिता गर्नेले राम्रैसँग घोतिनु जरुरी छ र यो विषयमा रिसर्च गर्नु जरुरी छ। यद्यपि नेपालबाट कमसेकम एउटा सांसद त त्यो समारोहमा सहभागी भयो भन्ने खालको पिसाबको न्यानो लिनु बाहेक यो विषय खास महत्त्वको पनि होइन।